हेर बलात्कारी, तँ जतिसुकै षड्यन्त्र गरस्, तँ बलात्कारीलाई म जेल नहालिकन मेरो बाउको छोरी भएन म। तँ बलात्कारीलाई चाहिँ कानुन अनुसारको कटघरामा उभ्याउँछु, उभ्याउँछु तँ बलात्कारी। बलात्कारीको नाम ऐनमोहर बलात्कारी हो।
म तिमी देखेपछि मैले कन्ट्रोल गर्न सकिनँ भनेर त्यहाँ जबरजस्ती गरेको त्यो दिन मलाई।
अफिसमै?
अफिसमै। त्यही पनि एचआइभी लागेको भन्नुहुन्छ, म आउँदिनँ, मलाई डर लागेको छ। तपाईँको नम्बर देख्दा पनि तपाईँको अनुहार, तपाईँको फेस। अनि मलाई गरिसकेपछि मैले डक्टरहरूसँग पनि परामर्श लिएँ। जुन उसले एचआइभी पोजिटिभ भयो भनेपछि म माथि त्यस्तो हरकत गर्यो, जुन त्यो कुराले चाहिँ म
केपी ओली के हेरिरहेर बसिरहेको छ क्या? केपी ओली के हेरेर बसेको छ क्या? बलात्कारी, तेरो घरमा छोरी बेटी कोही छैन बलात्कारी? तेरो त्यस्तै खानदान हो, त्यस्तै धन्दा गर्दै गर्ने खानदान हो तेरो बलात्कारी। तर आफ्नो तेरो पनि छोरी छ, कुनै बेला तेरो छोरीमाथि पनि यस्तो होला भने त्यतिखेर तँलाई सम्झना होला बलात्कारी। हेर, मेरो परिवारलाई तहस नहस गरेको, मेरो घरमा आएर खुकुरी हानेको छ यो बलात्कारीले। मलाई मेरो बस्न पनि असुरक्षित छु। यो बलात्कारीले जहाँ गए त्यही पछाडि पछाडि मान्छे लाउँछ बलात्कारी। म हस्पिटल गएँ भने हस्पिटल लगाउँछ मान्छे, म पुलिस थाना गयो भने पुलिस थाना लगाउँछ मान्छे। आफू बलात्कारी भएपछि आफ्नो बलात्कार अपराधबाट बच्नको लागि त्यति साह्रो गिर्नु हुँदैन। मैले पनि प्रमाण पेश गरेको छु। गोली हानेर मान्न, तैँले त गोली चलाउन जानेको छस्, खुकुरी चलाउन जानेको छस्। त गुन्डाले त दुनियाँलाई गोली हान्दै खुकुरी हान्दै तेरो आधा जिन्दगी गएको छ। त्यतिसम्म गर्नु हुँदैन ऐनमोहरले, त्यतिसम्म अन्याय चाहिँ गर्नु हुँदैन। यति धेरै पिस्तोल लिएको छ, मेरो घरमा समेत आएको छ पिस्तोल लिएर। मसँग प्रमाण भएको कुराले म लडिरहेको हो नि त। मैले कसैलाई बिना आरोप लगाएको होइन, कसैलाई दोष लगाएको पनि होइन, कसैलाई फसाएको पनि होइन, होइन? भोलि त त्यो प्रमाणले जनाउँछ नि त। मैले मसँग भएको प्रमाण र जाहेरी के के छ, म त्यसको आधारभन्दा बाहिर म कानुनी उसमा कसैलाई फसाउने नियतले म गएको छैन। र फसाउने नियत त कसको छ भन्ने कुरा हजुरले सर्फस्ट बुझिसक्नु भएको छ, होइन? र हेर्नुहोस्, त्यस्तो व्यक्तिलाई यति धेरै दबाबमा राखेको छ कि यति धेरै प्रभावमा राखेको छ। म जस्तो व्यक्तिलाई, म यति धेरै पीडित, मसँग जीवित सबुत प्रमाण हुँदा हुँदै त मलाई यति धेरै दबाबमा, यति धेरै टर्चर दिएको छ, यति धेरै मानसिक टर्चरहरू दिएको छ, कानुनी रूपमा फसाउन समेत गरेको छ, होइन? एउटा हजुरहरूले आउँदैछ, मेरो एउटा आउँदैछ, होइन? जसको लागि पैसाका निमित्त त्यति धेरै कसैले पनि गिर्नु हुँदैन क्या। त्यो पैसाले जो मलाई जो पैसा पैसा भन्छ नि, त्यो पैसाले हेर्नुहोस्, त्यो पैसाले तपाईँलाई नै डुबाउँछ क्या। जो पैसाको पछि लागेर काम गर्दै हुनुहुन्छ नि अहिले। र त्यहाँ त्यो मेरो फर्स्ट पिन छ नि, जुन फर्स्टको पोस्टहरू राम्रोसँग अध्ययन गर्नु, त्यस्तो हजारौँ छ मसँग, हजारौँ प्रमाणहरू छ। त्यो एउटा प्रमाण मात्र राखेको मैले, त्योभन्दा पहिला, होइन, मेरो विरुद्धमा चाहिँ बोल्न लगाएको छ मेरो बच्चालाई, होइन। तर त्यो सबैलाई थाहा छ, होइन। त्यतिसम्म गर्नु हुँदैन ऐनमोहरले, त्यतिसम्म अन्याय चाहिँ गर्नु हुँदैन। यति धेरै पिस्तोल लिएको छ, मेरो घरमा समेत आएको छ पिस्तोल लिएर, त्यसको भाइलाई प्रयोग गरेको छ, घरमा आएर धम्की दिएको छ। अनि त्यसले चाहिँ बच्छु भन्ने ठानेको छ, त्यसले चाहिँ बच्छु भन्ने ठानेको छ। त्यसले कतिसम्म षड्यन्त्र गर्छ, कतिसम्म षड्यन्त्र गर्छ। त्यो मेरो नाबालक बच्चालाई समेत प्रभावित पारेको छ, हेर्नुहोस्। अनि यति धेरै गिर्नु चाहिँ हुँदैन ऐनमोहरले, होइन? आफू बलात्कारी भएपछि आफ्नो बलात्कार अपराधबाट बच्नको लागि त्यति साह्रो गिर्नु हुँदैन। मैले पनि प्रमाण पेश गरेको छु, मैले पनि प्रमाण पेश गरेको छु। त्यति धेरै ऐनमोहर बलात्कारीले चाहिँ गिर्नु हुँदैन त्यति धेरै चाहिँ। यति धेरै, यति धेरै निच गरेको छ, यति धेरै मेरो परिवारलाई यति धेरै षड्यन्त्र गरेको छ, यति धेरै दबाबमा राखेको छ, पिस्तोल देखाउने, कानमा ठड, म जस्तो व्यक्तिलाई त पिस्तोल देखाएको छ, मेरो घरमा आएर कानमा राखेको छ भनेपछि त्यो अरूलाई गर्दैन, बोल्न बाध्य बनाएको छ, एउटा उसलाई चाहिँ बाध्यतामा पारेको छ त्यो ऐनमोहर बलात्कारीले। तर बलात्कारी, हेर बलात्कारी, तँ जतिसुकै षड्यन्त्र गरस्, तँ बलात्कारीलाई म जेल नहालिकन मेरो बाउको छोरी भएन म। तँ बलात्कारीलाई चाहिँ कानुन अनुसारको कटघरामा उभ्याउँछु, उभ्याउँछु तँ बलात्कारी। तँ बलात्कारीले चाहिँ दुनियाँ प्रयोग गरेर, दुनियाँ गर्लफ्रेन्ड प्रयोग गरेर, दुनियाँ मान्छेहरूलाई प्रयोग गरेर के गर्न खोज्या एउटा केटी मान्छेलाई, एउटा छोरी मान्छेलाई? तेरो घरमा छोरी छैन बलात्कारी? बलात्कारी, तेरो घरमा छोरी बेटी कोही छैन बलात्कारी? तेरो त्यस्तै खानदान हो, त्यस्तै धन्दा गर्दै गर्ने खानदान हो तेरो।
बलात्कारी, तर आफ्नो तेरो पनि छोरी छ, कुनै बेला तेरो छोरीमाथि पनि यस्तो होला भने त्यतिखेर तँलाई सम्झना होला बलात्कारी। हेर बलात्कारी, तैँले मेरो परिवारलाई तहस नहस गरेको छ बलात्कारी। त बलात्कारीले अझ षड्यन्त्र गर्छस्, अदालतलाई पनि प्रभावित पार्ने किसिमको षड्यन्त्र गरिरहेछस् बलात्कारी। त बलात्कारी, त ऐन मर बलात्कारी, जतिसुकै षड्यन्त्र गर, जतिसुकै षड्यन्त्र गर, तँलाई त तेरो कर्तुत, तेरो अपराध अनुसार तैँले जेल पाइनस् भने म मेरो बाउको छोरी भएन। त बलात्कारीले म माथि कस्तो गरेको छ, मैले प्रमाणसहित, जीवित प्रमाणसहित पेश गरेको छु अदालतमा, बुझिस् बलात्कारी? बलात्कारी कहिले कहिले गोली हानेर तर्साउँछु भन्छ, कहिले अपहरण गर्छु भन्छ, कहिले किडन्याप गर्छु भन्छ। गर बलात्कारी, गर बलात्कारी, के के गर्छस् गर, कसलाई मार्छस् मार, कसलाई के गर्छस् गर बलात्कारी। तेरो दिन धेरै छैन, काउन्ट गरेर राख बलात्कारी। त बलात्कारीले के खोज्याछस्? दुनियाँ छोरी बेटीको इज्जत लुट्दै हिँड्छस् त बलात्कारी। एउटा म आफ्नो घर धन्दा खाएको मान्छेलाई त बलात्कारीले चाहिँ फसाएर अहिले चाहिँ आफू उम्कन खोज्छस् बलात्कारी, विभिन्न षड्यन्त्र रचिरहेछस् बलात्कारी तैँले। त बलात्कारी जस्तो सुकै षड्यन्त्र रच बलात्कारी, त बलात्कारी आफ्नो कर्तुतले आफै जान्छस् बलात्कारी। त धेरै मातेको छस् बलात्कारी। बलात्कारीको यहाँ अति अति भएको छ के बलात्कारीको दबाब, प्रेसर, बलात्कारीको बाध्यतामा कतिलाई पारेको छ यो बलात्कारी। म जस्तो व्यक्तिलाई त यसले यति धेरै गरेको छ, मसँग यति धेरै प्रमाण हुँदा हुँदै, यति धेरै मैले थाहा हुँदा हुँदै यो बलात्कारी म माथि यस्तो गरेको छ भने मेरो अन्य परिवारको सदस्यलाई के के गरेको छ यो बलात्कारीको बारेमा। त बलात्कारी जतिसुकै जतिसुकै षड्यन्त्र गर, मसँग जीवित प्रमाण छन् बलात्कारी, जीवित प्रमाण छन्। त बलात्कारीले के गर्न खोज्या बलात्कारी? मेरो परिवारलाई तहस नहस पारेर बलात्कारी अझ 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 अगाएको छैन त बलात्कारी। दुनियाँ केटीलाई प्रयोग गरेर दुनियाँ केटीलाई मोबाइल चोरी गर्न लगाई बलात्कारी भएको प्रमाणहरू नष्ट गर्न लगाइस् बलात्कारी। अझ पनि त अगाएको छैन बलात्कारी। के गर्न सक्छस् गर बलात्कारी, त गर, त बलात्कारी गर, दिन गनेर बस बलात्कारी, तेरो धेरै दिन छैन अब बलात्कारी। त बलात्कारीले चाहिँ पैसा, त्यो तसँग पैसा पावरको घमण्ड छ भन्दैमा तैँले जे मन लाग्यो त्यही गर्न मिल्छ बलात्कारी? होइन, होइन, मेरो परिवारलाई यति धेरै यसले टर्चर दिएको छ, यति धेरै टर्चर दिएको छ, यति धेरै यो बलात्कारीले। त बलात्कारी, त बलात्कारी, तैँले त मेरो भगवान्ले, मेरो इष्टकुल देवताले पनि तँलाई बाँकी त राख्दैन हेर बलात्कारी। तर पनि मेरो आँसुले, मेरो रगतको आँसुले तँलाई यति धेरै सराप छ नि बलात्कारी। त बलात्कारीलाई चाहिँ राज्यले बचाइरहेको छ। के गर्छस् बलात्कारी? तसँग त जतिसुकै पावरला बलात्कारी, त जस्तो सुकै षड्यन्त्र गर, जस्तो सुकै षड्यन्त्र रच मेरा विरुद्ध बलात्कारी, त बलात्कारीलाई मैले पानी मुनि पनि छोड्दिनँ। त बलात्कारीलाई मैले जेलमा हालेर कोच्छु। त बलात्कारीलाई त त्यत्तिकै छोड्छु? तैँले मेरो इच्छा विपरीत मेरो शरीर छोएको म तेरो एक एक गरी हिसाब लिन्छु त बलात्कारीलाई। तैँले के सोचेको छस् बलात्कारी? दुनियाँलाई प्रयोग गरेर अरू त अरू मेरो परिवारलाई समेत उल्टा उल्टा दबाबमा प्रभावमा पारेर बलात्कारी कहिले पेस्तुल देखाउँछ, कहिले खुकुरी देखाउँछ, कहिले के गर्छ, कहिले के गर्छ। त बलात्कारीले चाहिँ के सोचेको छस् बलात्कारी? आफूलाई के हो भनी ठानेको छस् त बलात्कारीले? ठुला गुन्डा पालेर अपहरण शैली गर्ने त बलात्कारीले मलाई आफ्नो ड्रिम गार्डनमा लगेर के के गरेको छस् बलात्कारी, याद छ त बलात्कारीलाई? बलात्कारी अहिले पैसा, आफ्नो पैसाको घमण्ड देखाउँछ। त बलात्कारी त्यही पैसाले तँलाई डुबाउँछ बलात्कारी। हेर्दै जा बलात्कारी, त्यो तसँग त्यो पैसाको त्यस्तो पावरको त्यत्रो घमण्ड छ त बलात्कारीलाई। मेरो परिवारले तहस नहस गरेको, मेरो घरमा आएर खुकुरी हानेको छ यो बलात्कारीले। मलाई मेरो बस्न पनि असुरक्षित छु। यो बलात्कारीले जहाँ गए त्यही पछाडि पछाडि मान्छे लाउँछ बलात्कारी। म हस्पिटल गएँ भने हस्पिटल लगाउँछ मान्छे, म पुलिस थाना गयो भने पुलिस थाना लगाउँछ मान्छे, पछाडि पछाडि मलाई ड्युटी गर्छ बलात्कारी। मैले कसैसँग अहिलेसम्म राम्रोसँग घुम्न कहीँ गएको पनि छैन हेर बलात्कारी, तेरो कारणले गर्दा। पछि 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 मान्छेहरू लगाइरहेछस् बलात्कारी। कहिले खुकुरी हान्ने रे, कहिले गोली हान्ने रे, कहिले एक्सिडेन्ट गराउने रे। बलात्कारीको अत्याचार अति नै भएको छ, अति नै भएको छ। त बलात्कारीलाई चाहिँ मेरो आँसुले पनि तँलाई पिरोल्छ, पोल्छ, एक दिन तँलाई कानुनको दायरामा ल्याउँछ र तैँले आफ्नो आफ्नो कर्तुत अनुसारको, आफ्नो अपराध अनुसारको सजाय भोग्नै पर्छ बलात्कारी तैँले। मुद्दा हाल्ने कुरा नगर्नुहोस्। किन हजुर मुद्दा हाल्ने कुरा के को? मेरो परिवारलाई कस्तो गरेको छ यसले थाहा छ तपाईँहरूलाई? थाहा छ? कहिले खुकुरी देखाछ, कहिले के गरिरहेछ, कहिले के गरिरहेछ। अनि यसको थपडी बजाउनु पर्ने रे, यसको बारेमा चाहिँ थपडी बजाउनु पर्ने रे, भएको कुरालाई होइन भन्नुपर्ने रे, यसलाई दाइ हो भन्नुपर्ने रे, यसलाई चाहिँ मामाको छोरा हो भन्नुपर्ने रे, जबरजस्ती यसलाई दाइ भन्नुपर्ने रे मैले, अनि होइन भन्नुपर्ने रे भएको कुरालाई पनि। फसाउन लाग्यो रे। तैँले फसाछ कि मैले फसाएको छु भन त बलात्कारी?
बलात्कारीले फसाएको हो मलाई, बलात्कारीले। म एउटा घर खाएको सामान्य परिवारको आफ्नो गरी खाएको मान्छेलाई मेरो शरीरसँग खेलेको हो बलात्कारीले, झुक्क्याएर बोलाएर मसँग त्यसले म माथि जबरजस्ती करणी गरेको छ बलात्कारीले, मेरो इच्छा विपरीत छोएको छ बलात्कारी। अझ ठुल्ठुलो कुरा गर्छस् बलात्कारी, दुनियाँ मान्छेलाई एडिट गरेर। तेरो बाउ त बाउको छोरा होस् भने त्यो मसँग बोल्ने को, त्यसको आवाज निकाल्न बलात्कारी। मैले तेरो बाउसँग बोले हो कि तसँग बोले हो कि तेरो दिदीबहिनीसँग बोलेको छु कि बलात्कारी? त्यो त पहिला पहिला भन् बलात्कारी। मार्छु भन्ने, काट्छु भन्ने, जहिले पनि धम्की देखाउने, काट के मार बलात्कारी, मार, छिटो मार के, छिटो मार, छिटो मार, मलाई छिटो मार के। यस्ता बलात्कारीहरूलाई राज्यले संरक्षण गरिरहेछ। केपी ओली के हेरिरहेर बसिरहेको छ क्या? केपी ओली के हेरेर बसेको छ क्या? अनि भन्न बाध्य बनाएको छ, उहाँ मिडियामा ल्याएर यसो मेरो विरुद्ध बोल्न लगाएको छ। सत्य सत्य आखिरमा सत्य सत्य निस्किन्छ। भोलिको दिनमा त्यसले बोलेको कुराहरू मैले उसको अगाडि पठाएँ भने के गर्छ त्यसले? खाली भने हो कि भन्छ कि फसाउन लायो भने हो भन्छ कि के भन्छ होला? मेरो बच्चा, मेरो उसलाई चाहिँ प्रयोग गरेर तैँले के गर्छु भन्न ठानेको छस् तैँले? के गर्छु भन्न ठानेको छस्? तैँले हो नि म माथि जबरजस्ती करण गरेको त। न तेरो पुलिसले देखाएको छ, न तेरो वकिलले देखाएको छ, न त न्यायाधीश अदालतले देखाएको छ। त्यो त मसँग छ नि त के गरेको भन्ने। मसँग अडियो समेत छ तैँले मलाई छुएको, किस गरेको, यौन शोषण गरेको, यौन दुर्व्यवहार गरेको, मलाई छोएको, जबरजस्ती गर्ने प्रयास गरेको स्वयं अडियो छ मसँग। अडियो होइन, प्रत्यक्ष फेस टु फेस, सामान्य फेस टु फेसको कुरा छ। बलात्कारीको नाम ऐनमहर बलात्कारी हो। कस्तो सहमतिको कुरा गर्नुहुन्छ? इच्छा विपरीत छोयो भने सहमति हुन्छ? एउटा श्रीमतीले श्रीमानको, श्रीमानले श्रीमानको इच्छा विपरीत, श्रीमतीको इच्छा विपरीत गर्छ भने त्यो बलात्कार मानिन्छ भने त्यो मेरो को हो? त्यसले मलाई छुनलाई त्यो मेरो श्रीमान हो? त्यो को हो मेरो? त्यो मेरो फर्स्टको मैले पोस्ट गरेको छु, त्यो नम्बर कसको होला? त्यो नम्बरको छानबिन गरेर हजुरहरूले पनि सहयोग गर्नुपर्छ। त्यो नम्बर कसको हो, कि त्यो झुट बोलेको हो कि त्यो मान्छेलाई कारबाही हुनुपर्छ। झुट प्रसारण गर्छ, अर्को बारेमा झुट लेख्छ, त्यो व्यक्तिलाई कारबाही हुनुपर्छ। कि त्यस्तो पेस्तुल देखाउने व्यक्तिलाई कारबाही हुनुपर्छ। यो कसैको माथि खेलबाड गर्ने कसैको पनि अधिकार छैन, कसैको पनि अधिकार छैन। कसैको जिन्दगीमाथि आफ्नो पैसा सत्ता शक्ति प्रयोग गरेर कसैको जिन्दगीमाथि खेलबाड गर्ने कसैको पनि अधिकार छैन। त्यो हेर्नुहोस् हजुर, मैले पोस्ट गरेको न एडिट गरेको हो न मैले के गरेको छु। मैले अहिले भर्खर पोस्ट गरेको छु, हेर्नु होला त्यहाँ होइन। त्यसमा चाहिँ कसको नम्बर हो, त्यो नम्बर त भोलि टेलिकममा थाहा हुन्छ नि कसको नामको नम्बर हो भनेर, कसको नामको नम्बर हो भनेर भोलि टेलिकममा थाहा हुन्छ नि। अनि त्यसले चाहिँ त्यस्तो गर्ने, मेरो परिवारलाई बाध्यतामा राख्ने। के त्यो नम्बर भएको झुट बोल्ने मान्छेलाई कारबाही हुनुपर्छ कि त्यस्तो मान्छेलाई जुन धम्की दिएको छ, जुन पेस्तोल दिएर जबरजस्ती गरेको छ, त्यसलाई कारबाही हुनुपर्छ। सबैले सहयोग गरिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यस्तो व्यक्तिलाई आवाज उठाइदिनु होला। किन चुप लाग्ने, किन डराउनुहुन्छ हजुरहरू पनि? हेर्नु, मलाई अन्याय भयो भन्दा पनि म त्यो त्यसले गरेको हरकत, म अन्याय, म माथि के गर्छ म सहन सक्छु होइन, तर त्यो जे गरिरहेछ नि त्यो एकदम गलत गरिरहेको छ, एकदम गलत गरिरहेको छ। अनि पेस्तोल लेखाउने, जबरजस्ती स्ट्याटस लेख्न लगाउने, जबरजस्ती लेखाउने, त्यो प्रमाण लाग्छ सबै। त्यसले अहिले दुई चार पैसा त्यसलाई किनेर हुन्छ, कति किन्न सक्छ त्यसले? प्रमाणहरू किन्न सक्छ त्यसले, भिडियो अडियोहरू किन्न सक्छ त्यसले, मान्छे किन्ला त्यसले, मान्छे मार्ने हान्ने चक्कु हान्ने मान्छे किन्ला त्यसले, तर त्यसले अडियो चाहिँ फेक बनाउन सक्ला त्यसले, त्यसले भिडियो चाहिँ फेक बनाउन सक्ला त्यसले। हेर्नु हजुर, त्यस्तो ल त्यो पहिला भन्नुहोस् न, त्यो जुन पोस्टमा छ होइन, जुन मैले पोस्ट गरेको फर्स्टमा हेर्नु, त्यहाँ अध्ययन गर्नुहोस् होइन, त्यो नम्बर झुट होला, नम्बर झुट होला, त्यो एउटाको एउटाको नम्बर त होला नि पक्कै पनि होइन र? भोलि त अनुसन्धान गर्नु पर्यो नि त, पुलिसले पनि सघाउनु पर्यो नि त। खै डराएको, खै किन अनुसन्धान गरिरहेको छैन? मेरो आँसु होइन, त्यसले मेरो यति धेरै आँसुले त्यसले पोल्छ नि होइन, त्यसले त्यसको सात पुस्तासम्म पोल्छ के त्यो बलात्कारी ऐनमहरको होइन, भावुक होइन के, त्यसको दादागिरी, त्यसको षड्यन्त्र, त्यसको षड्यन्त्र छ नि, जुन षड्यन्त्र छ नि, त्यो नम्बर सहित म अदालतमा पेश गर्नेवाला छु। ठिक गरिस्, ठिक गरिस्, त्यो मैले त्यो प्रमाण भेटाएर मैले ठिक गरेछु। म त्यो चाहिँ अदालतमा पेश गर्नेवाला छु, कसलाई किन कति बाध्य बनाएको छ भन्ने कुरा। त्यसपछि स्पष्टीकरण सोध्नको लागि अदालतले आदेश दिनेछ, न्यायाधीशले आदेश दिनेछ।
कसलाई के भएको, कसको नम्बर हो यो भनेर छानबिन हुनेछ, अनि थाहा हुनेछ, अनि बयान लिनेछ, अनि त्यसपछि थाहा हुन्छ कसको षड्यन्त्र हो, के षड्यन्त्र हो, के भइरहेछ भन्ने कुरा त्यसपछि थाहा हुन्छ। त्यति मात्र होइन हजुर, मेरो परिवारलाई यति तहस नहस पारेको छ, यति तहस नहस, त्यसले म माथि अन्याय मात्र गरेको होइन, यति धम्की दिन्छ घरमा आएर जहिले पनि, कहिले पुलिस ल्याउने, कहिले गुन्डा ल्याउने, मेरो पिछा पिछा गर्ने। म त हस्पिटल गए पनि त्यही छ, म कहीँ कलेज गए पनि त्यही छ, कहीँ म घुम्न गए पनि त्यही छ, पछाडि पछाडि मान्छेहरू लगाएको छ। अनि घरमा आएर त्यसको भाइले कहिले चक्कु देखाउँछ, कहिले पेस्तुल देखाउँछ, कहिले के देखाउँछ, कहिले के देखाउँछ। तिनीहरूले यति धेरै, यति धेरै मलाई यति धेरै मर्नु नबाच्नु बनाएको छ यो ऐनमोहर बलात्कारीको परिवारले मलाई। होइन होइन, यो बलात्कारीको षड्यन्त्र अति भएको छ। के यो बलात्कारी रहन्छ बाँकी, के म हुन्छु? यो बलात्कारीले अति नै गरेको छ, अति नै गरेको छ, अति नै गरेको छ। प्रमाणलाई बदल्न सक्छस्? भिडियो अडियोलाई फोटोलाई चाहिँ प्रमाणलाई बदल्न सक्छस् तैँले? मान्छेलाई पैसा दिएर तैँले जे पनि गर्न सक्लास्, ठिक छ। भोलि त्यही बोल्ने मान्छेको मुख हो नि, नम्बर कसको हो थाहा होला नि। मैले हार मानेको छैन हजुर, मैले हार मानेको छैन। तर यो बलात्कारीको जुन षड्यन्त्र छ नि, जुन षड्यन्त्र, यो षड्यन्त्र छ नि, जुन यसको षड्यन्त्र, घरमा आउने, पेस्तुल देखाउने, गोली हान्ने, कहिले के भन्ने, कहिले के भन्ने। ए हानेर देखाओस् न, हान्न पहिला, के के धम्की दिन्छ सधैँ, गरेर देखा न, ए छिटो मार्के। यसरी अन्यायमा पारेर मार्नुभन्दा पक्कै गोली हानेर मार्न। तैँले त गोली चलाउन जानेको छस्, खुकुरी चलाउन जानेको छस् त गुन्डाले त दुनियाँलाई गोली हान्दै खुकुरी हान्दै तेरो आधा जिन्दगी गएको छ, अब तेरो आधा जिन्दगी गएको छ त्यो बलात्कारी। केपी ओलीले किन साथ दिएको छैन? साथ नदिएको भए निर्मला पन्तलाई न्याय दिन्छु भनेर बाङ्गो औँला गरे हुन्छ। हामी चेलीबेटी होइन, हामी चेलीबेटी होइन, हामीलाई पनि त न्याय चाहिने, यो देशको नागरिक हो नि त हामी पनि। किन बचाएको छैन बलात्कारीलाई? चाह्यो भने एकछिनमा हुँदैन मान्छे कसैलाई चाहिँ बयानको आधारमा कानुनी कारबाही अगाडि बढाएको छ, मुद्दा अगाडि बढाएको छ भने त्यो बलात्कारी यतिका धेरै जीवित प्रमाण हुँदाहुँदै मलाई यति धेरै लाइभमै त्यसले मलाई कस्तो कस्तो गरेको छ, त्यो प्रमाणहरू मैले पेस गर्दाखेरि पनि किन अगाडि बढाएन? बलात्कारी संरक्षण गरिएको छ यो सरकारले, किन छैन? अनि हानेर मान्छेलाई बाध्यतामा पारेर हुन्छ। म जस्तो मान्छेलाई त यति धेरै बाध्यतामा पारेको छ यसले, लेख्नु लेखाएको छ, मेरो मोबाइल चोरेर आफैले स्ट्याटस लेखेको छ, आफैले पीडित बनेको छ, आफै पीडक बनेको छ। यति धेरै विभिन्न किसिमका स्ट्याटसहरू लेखेका छन् मेरो फेसबुक चलाएर त्यसले। मेरो फेसबुक नै उसको नियन्त्रणमा छ, उसको कब्जामा छ, मेरो हातमा थियो कि पहिला फागुनसम्म, कार्तिकदेखि फागुनसम्म मेरो मोबाइल त्यसको र त्यसको परिवारको नियन्त्रणमा, त्यसको हातमा थियो कि मेरो मोबाइल। त्यतिसम्म गरेको छ म माथि त्यसले अन्याय। होइन, मेरो त्यो जुन मैले पोस्ट गरेको छु, फर्स्टमा हेर्नुहोस्, जुन मैले पोस्ट गरेको छु त्यो पोस्ट हेरिदिनुहोस्, त्यो अनुसारको प्रतिक्रिया दिनुहोस्। सबै मेरो दाजुभाइहरू, दिदीबहिनीहरू, सबै हेर्नेहरूले कतिसम्मको अन्याय गरेको छ। त्यो फेक होइन होला के त? फेक बनाउनलाई कारबाही हुनुपर्छ कि त्यस्तो धम्की दिनेलाई चाहिँ कारबाही हुनुपर्छ? त्यो मध्ये दुवैजनाको छानबिन हुनुपर्छ। म त्यत्तिकै छोड्नेवाला छैन कसैलाई पनि। जे मन लाग्यो त्यो गर्न मिल्छ? एउटा केटी मान्छेको जिन्दगीमाथि खेलबाड गर्न मिल्छ कसैले यसरी? जे जस्तो गरे मैले हार खाएर रोको होइन, हार खाएर रोको होइन। जुन जुन म माथि गरेको अन्याय छ नि, जुन षड्यन्त्र छ नि, अनि बलात्कारीलाई समाउनु छैन, बलात्कारी चोरहरूलाई समाउनु छैन। यति धेरै म माथि यति धेरै षड्यन्त्र गरिएको छ, यति धेरै षड्यन्त्र रचिएको, त्यस्तोलाई चाहिँ कानुन लागेको छैन। अनि म जस्तो गरिबहरू, केही नभएको मान्छेलाई कानुन लगाएको छ। कस्तो कानुन हो यो देशको पनि? बलात्कारीको नाम ऐन महर बलात्कारी हो। तर यसको षड्यन्त्र यस्तो छ कि खुल्लम खुल्ला षड्यन्त्र गर्छ के, खुल्लम खुल्ला के, मान्छेले पत्याउने खालको षड्यन्त्र त गर पहिला। त्यस्ता कति धेरै प्रमाणहरू छ, हेर्नुहोस्। मैले जे गरेको छु अदालतमा पेस गरेको छु होइन, सबैलाई यहाँ मिडियामा दिएर ऊ हुनु पनि छैन। मैले अदालतमा पेस गर्नेछु र मलाई प्रमाणहरू प्राप्त हुँदैछन् के, मलाई प्रमाणहरू प्राप्त हुँदैछन्। मैले प्रमाणहरू अझ प्राप्त गर्दैछु, भेटाउँदैछु म प्रमाणहरू।
ऐन महरसँग चाहिँ तपाईँको चिनजान भेट कसरी भयो?
हामी एउटै जिल्लावासी हौँ र मैले एउटा अभिभावकको रूपमा मात्र लिएको थिएँ। अनि त्यसपछि मेरो परिवार र उसको परिवार बिचमा केही लेनदेन भएको थियो।
जुन चुनाव भएको थियो 2079 सालको मङ्सिरको चुनावमा चाहिँ केही लेनदेन भएको थियो मेरो परिवार र उसको परिवार बिचमा र यो विषयमा कुराकानी गर्नु छ, आऊ नानी भनेर मलाई भेट्न बोलाउनु भएको थियो र म उहाँले भने बमोजिमको लोकेसनमा गएको थिएँ र उहाँले चाहिँ त्यहाँ भेट्ने कुराकानी गर्नुभन्दा पनि तिम्रो यो फोटो राम्रो छ, तिम्रो यो भिडियो राम्रो छ, म तिमीलाई माया गर्छु, मन पराउँछु भन्ने, नजिक नजिक आउने अनि मलाई छुने, मलाई किस गर्ने अनि नराम्रो नियतले छुने काम गर्नुभयो। मैले भने त्यस्तो गर्नु हुँदैन, मैले तपाईँलाई एउटा अभिभावकको रूपमा मात्र सम्झेको थिएँ, त्यस्तो गर्नु हुँदैन, एउटा आफ्नो पदीय मर्यादालाई ख्याल गर्नुपर्छ। एउटा राजनीति गर्ने मान्छे भनिसकेपछि एउटा राजनीति भविष्य बोकेको मान्छेले त्यस्तो गर्नु हुँदैन भन्दाखेरि चाहिँ केही पनि हुँदैन, म तिमीलाई माया गर्छु, कसले थाहा पाउँछ भन्ने किसिमले म माथि जबरजस्ती सम्बन्ध राख्नुभयो। मैले त्यो कुराहरू मैले अब एउटा केटी मान्छेले आफ्नो परिवार आफ्नो समाजबाट नै तिरस्कार अपहेलना हुनुपर्छ, त्यसको शिकार म पनि बन्छु भन्ने किसिमले चाहिँ मैले यो कुरा चाहिँ कसैसँग पनि मैले भनिनँ। मैले त्यो कुरा सहेर बसेँ। बेइज्जती हुन्छ, बदनाम हुन्छ, घर परिवारको मान्छेले रिसाउँछन् भन्ने किसिमले चाहिँ मैले यो कुरा चाहिँ मैले कसैलाई पनि भनिनँ, मैले सहेर बसेँ। मैले त्यो मान्छेको नियत खराब छ भन्ने थाहा पाइसकेपछि म टाढा हुन खोजेँ। मैले म्यासेजहरू पनि केही पनि गरिनँ, कल पनि केही पनि गरिनँ। त्यसपछि चैतको महिना चाहिँ मलाई फोन गरेर मलाई HIV positive भयो, हेर तिमी पनि HIV test गर भनेर मलाई चाहिँ भन्यो। त्यस पश्चात
त्यतिखेर तपाईँहरूको सम्बन्ध भइसकेको थियो होइन?
हजुर, अनि त्यसपछि चाहिँ मैले अब म पनि एउटा अन्य राजस्व सङ्गठनभित्रको एउटा गर्लफ्रेन्ड थियो मेरो, एक हप्ता डेढ हप्ता अगाडि उसँग सम्बन्ध भयो, सङ्क्रमित रहेछ, मलाई पनि सरायो, तिमी पनि टेस्ट गर भनेर भन्ने। अनि फोन गर्दाखेरि पनि दुख्यो, चिलायो, कनाउने होइन, ऐया उइया भनेर फोन गर्ने। मलाई पनि लाग्यो कि यो मान्छे अब रोग भनेपछि अब ठुलो सानो भन्ने हुँदैन नि त। अनि मलाई गरिसकेपछि मैले डक्टरहरूसँग पनि परामर्श लिएँ। परामर्श लिँदाखेरि चाहिँ उसले भन्छ एक डेढ हप्ता अगाडि भयो भनेर भन्छ। अनि डक्टरहरूले भन्छ त्यो 6 महिनापछि देखा पर्छ, 3 महिनापछि देखा पर्छ, 1-1.5 वर्ष पनि देखा पर्छ, त्यस्तो होइन होला भनेर भन्नुभयो। त्यसपछि मैले यो कुराहरू उसलाई भने, यस्तो भनिरहनु भएको छ डक्टरले, तपाईँ किन यसरी झुट बोलिरहनु भएको छ भन्ने कुरा गर्दाखेरि चाहिँ तिमीले किन भन्ने यो हाम्रो सम्बन्ध, तिम्रो नेगेटिभ आइसक्यो भने तिमी चुप लागेर बस न, किन परामर्श लिनु पर्यो, कसैलाई भन्ने होइन, मेरो डक्टरलाई थाहा छ, तिमीलाई थाहा छ, मलाई थाहा छ, मेरो श्रीमतीलाई थाहा छ भन्ने मलाई।
त्यसपछि पनि जस्तै HIV भयो भनेर उहाँले चाहिँ तपाईँलाई फोन गर्नुभयो नि, त्यसपछि पनि प्रयास भयो?
हजुर, प्रयास भयो मलाई। त्यसपछि मैले चाहिँ तपाईँको हस्पिटलको रिपोर्ट मलाई देखाउनुहोस्, पोजिटिभ भएको रिपोर्ट देखाउनुहोस् भन्दाखेरि उसले वाट्सएप गर्छु भनेको थियो, तर वाट्सएप गरेन। वाट्सएप मेसेज गर्छु तिमीलाई भने गरेन। त्यसपछि मैले प्लिज देखाउनु मलाई, मलाई तनाव भइरहेछ, टर्चर भइरहेछ, यो कुराले मलाई डिप्रेसन भइरहेछ, तपाईँ देखाउनुहोस् के किन यस्तो मसँग यस्तो गरिरहनु भएको छ भन्दाखेरि चाहिँ ल तिमी यता आऊ, मेरो अफिसमा आऊ, यहाँ अनामनगर अफिसमा आऊ, म तिमीलाई यो डकुमेन्टहरू देखाइहाल्छु, तिमी गइहाल्छौ, म कस्तो बिरामी छु, टाइट एकदम थकित भइरहेको छु, स्टाफहरू पनि छ। मैले भने तपाईँको अस्तिको जस्तो गर्नुहुन्छ म आउँदिनँ, तपाईँको भनेको ठाउँमा आउँदिनँ, त्यही पनि HIV लागेको भन्नुहुन्छ, म आउँदिनँ, मलाई डर लागिरहेछ, तपाईँको नम्बर देख्दा पनि, तपाईँको अनुहार, तपाईँको फेस फोटो देख्दा त मलाई डर लागिरहेछ, म आउँदिनँ, म आउन सक्दिनँ भन्दाखेरि यहाँ स्टाफहरू छ, केही पनि हुँदैन, म तिमीलाई खुसुक्क रिपोर्ट देखेर पठाइहाल्छु भनेर भन्यो। म मर्नु बाँच्नु थियो, म पनि गएँ। त्यो हेरी त्यहाँ मान्छे भइहाल्छ, स्टाफहरू भइहाल्छ, स्टाफहरू भएपछि मलाई के गर्छ र त्यसले, मान्छेहरूको अगाडि त केही पनि गर्दैन होला भनेर म पनि गएँ। त्यसपछि पनि म उसको अफिसमा पुग्दाखेरि कोही पनि थिएन क्या मान्छे। अनि मैले त खै मान्छेहरू यताको मान्छेहरू कहाँ गयो भन्दाखेरि चाहिँ आफ्नो कामतिर गएँ, म थकाइ लागिरहेको थियो, अनि थकाइ लागिरहेको थियो, म घर जान्छु भनेपछि स्टाफहरू पनि गयो, म पनि जाने तयारीमा थिएँ, त्यही भएर सबैहरू गयो भनेर भन्यो। त्यसपछि खै त रिपोर्ट भन्दाखेरि रिपोर्ट बिर्से, कहिले कारमा बिर्से भन्ने, कहिले घर बिर्से भन्ने, कहिले के भन्ने, कहिले के भन्ने। मैले हुन्छ म घर जान्छु भन्दाखेरि म उठेँ त्यहाँबाट, हुन्छ तपाईँ यस्तै फ्रड गर्नुहुँदो रहेछ, म घर गएँ भनेर उठेँ। त्यसपछि मेरो हात समातेर फेरि बसाउँछ, फेरि त्यस्तै हरकत गर्छ, किस गर्ने, जबरजस्ती छुने, गलत नियत तरिकाले छुने। म प्लिज म यसो गर्दिनँ, मलाई डर लागिरहेको छ, नगर्नुहोस्, हात जोडेँ, केही पनि हुँदैन, एकचोटि सम्बन्ध राख्दैमा, शारीरिक सम्बन्ध राख्दैमा सर्दैन रे रोग, तिमीलाई कसले सिकाउँछ, कसले भन्छ यस्तो कुराहरू, म तिमी देखेपछि मैले कन्ट्रोल गर्न सकिनँ भनेर त्यहाँ जबरजस्ती गरेको त्यो दिन मलाई अफिसमै।
अफिसमै? ए।
म घटनापछि तुरन्त मैले यो कुरा चाहिँ मलाई चाहिँ अन्याय अति नै भयो क्या, अलिक सहन गाह्रो भयो मलाई।
त्यसपछि म टेकु प्रहरीमा गएको। टेकु प्रहरीमा जाँदाखेरि चाहिँ म त्यहाँ पुगेको खबर थाहा पाइसकेपछि उसको परिवार, उसको भाइहरूले धम्कीपूर्ण घरमा आउने भाइहरू बहिनीहरूलाई पनि तर्साउने, धम्की दिने। अनि मलाई फोन त्यो दिन चाहिँ होइन, त्यो मैले घर परिवारलाई जानकारी गराएँ।
त्यही दिन तपाईँ प्रहरीमा पुग्नुभयो?
जानकारी गराइसकेपछि मलाई अन्याय भयो, म यस्तो अन्याय सहन सक्दिनँ, मलाई यो व्यक्तिले यसो यसो गरेर अन्याय गर्यो, म अन्याय सहन सक्दिनँ भनेर मैले परिवारलाई जानकारी गराइसकेपछि केही दिनपछि गएको म।
यो HIV पोजिटिभको कुराहरू छ नि, यो कुरा बाहिर नआएको भए तपाईँहरू दुईजना बिचको सम्बन्धको कुरा यो बाहिर आउँदै आउँथेन।
हजुर, मैले त्यो पहिलाको सम्बन्ध अब आफ्नै बेइज्जत बदनाम हुन्छ भन्ने किसिमले मैले सहेर बसेको थिएँ। जुन उसले HIV positive भयो भनेपछि म माथि त्यस्तो हरकत गर्यो, जुन त्यो कुराले चाहिँ म बाहिर आएको,
त्यो HIV positive भइसक्यो भनिसकेपछि पनि जबरजस्ती गरेपछि चाहिँ तपाईँ बाहिर आउनुभयो होइन?
जबरजस्तीकरण गरेँ, बाहिर
त्योभन्दा अगाडिको कुरा तपाईँले बिर्सन खोजिसक्नु भएको थियो।
बिर्सन खोजे मैले। पास्ट जे भयो भयो, फेरि यो समाजले एउटा केटी मान्छेलाई नै प्रश्न गर्छ, केटी मान्छेको चरित्रमाथि औँला उठाउँछ, गल्ती सानो गल्तीलाई पनि उसले औँला उठाउँछ भन्ने किसिमले मैले यो कुरा पास्ट जुन थियो त्यो मैले खुलाउन चाहेको थिएन। बेइज्जती बदनाम हुन्छ, परिवारको मान्छेले पनि रिसाउलान्, अरूले के भन्लान्, अरूले के भन्लान् भन्ने डर थियो मलाई। त्यो किसिमले मैले त्यो पास्ट भएको कुरालाई मैले खोताल्न चाहेको थिएन।
यो बिचमा चाहिँ तपाईँको र ऐन महर बिचको चाहिँ एउटा अडियो पनि सार्वजनिक भयो होइन?
हजुर,
त्यो अडियोको वास्तविकता के हो?
अडियो त्यही हो, उसले धम्की दिएको थियो र तिमीसँग के प्रमाण छ, तिमीले के गर्न सक्छौ, 90% पुलिसदेखि लिएर अड्डा अदालत मेरो छ, हाम्रो पक्षमा छ, तिमीसँग केही पनि छैन, तिमीले केही पनि गर्न सक्दैनौ, तिम्रो न पाउँछ न पैसा छ, हामी भने यस्तो यस्तो मान्छे हो, केपी ओलीको राइट ह्यान्ड हो, केपी ओलीको छोरा सरहको व्यक्ति हो भनेर एकदम धम्की दिने, मलाई तर्साउने डराउने भइसकेपछि चाहिँ त्यो रेकर्ड त मैले सार्वजनिक गरेको होइन, त्यो त एउटा मेरो न्यायको लागि एउटा प्रमाण थियो।
त्यो कसले गरेको? त्यो तपाईँले गर्नुभयो कि अर्थात् अर्को उनीहरूको पक्षबाट भयो कि त्यो लिक कसरी?
रेकर्डिङ मेरो भएको हो। जुन उसले HIV positive भनिसकेपछि त्यसपछि उसँग उसले के गर्यो भन्दाखेरि चाहिँ एउटा महिलालाई चाहिँ त्यही सङ्गठनभित्रको रक्षा बम भन्ने एउटा महिलालाई चाहिँ प्रयोग गरेर चाहिँ मेरो मोबाइल चोरी गर्न लगायो कार्तिक 24 गते। अनि त्यो मोबाइल चोरी भइसकेपछि चाहिँ त्यहाँ मेरो मोबाइलभित्रको मेरो आफ्नो गोपनीयता थियो, केही फोटो भिडियोजहरू आफ्नो थियो, अनि प्रमाणहरू धेरै थियो त्यो घटना सम्बन्धी, जुन ऐनमरले गरेको हरकत थियो म माथि, त्यो सम्बन्धी धेरै प्रमाणहरू थियो, जबरजस्तीकरणी पुष्टि हुने धेरै प्रमाणहरू थियो। र त्यो प्रमाण नष्ट गर्नको लागि उसले त्यो महिलालाई प्रयोग गरेर चाहिँ केही नष्ट गरेको छ, केही बाँकी थियो।
त्यतिखेर त तपाईँले त्यो अडियो चाहिँ मेरो होइन, यो चाहिँ एआई प्रयोग गरेर अडियो बनाइयो भनेर पनि तपाईँले उजुरी दिनुभएको थियो होइन?
ए होइन, म त उजुरी दिन त 14 मङ्सिर, हजुर मङ्सिर 14 गते चाहिँ अडियो निस्क्यो मेरो मोबाइल चोरी भइसकेपछि।
साइबर ब्युरो धाउनु भएको थियो तपाईँ।
कार्तिक 24 गते मेरो मोबाइल चोरी भयो। मङ्सिर 14 गते मेरो मोबाइलभित्रको एउटा अडियो मात्र होइन, मेरो विभिन्न किसिमको फोटोजहरू, मेरो अनुमति बिना लिएका फोटोहरू पनि, फोटोहरू अन्तरङ्ग भन्दाखेरि पनि उसले त्यस्तो फोटोहरू सार्वजनिक सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए।
विभिन्न अन्तरङ्ग फोटोहरू।
म त्यसपछि चाहिँ 14 गते त्यो भएको थियो, म 18 गते म त्यस मेरो चरित्र हत्या गरेको थियो। उसको कार्यकर्ताहरूले, उसको मान्छेहरूले चाहिँ मेरो विभिन्न किसिमको अश्लील शब्दहरू प्रयोग गरेर मेरो फोटोहरूलाई पोस्ट गरेर विभिन्न किसिमको चरित्र हत्या, बेइज्जती बदनाम गरिसकेपछि म 18 गते चाहिँ स्वयं आफै साइबर ब्युरोमा गएको थिएँ।
भर्खर चुनाव आइरहेको छ होइन, तर म बुझ्छु मैले कतिखेर गर्नुपर्छ भन्ने मलाई थाहा छ, कतिखेर सजिलो हुन्छ, कतिखेर सहज हुन्छ तिनीहरूलाई भन्ने त्यो कुरा मलाई पनि थाहा छ होइन। अब अहिले मऱ्यो भने त मर्दा केही छैन, के गर्नु त अब ऊ मर्छ भने उसको पैसाले मेरो पनि के हुन्छ र होइन। मऱ्यो भने मर्न दियो, अब एक वर्ष दुई वर्षभित्र मऱ्यो भने पनि मर्न दिन्छ, केही छैन। त्यो के गर्नु पऱ्यो भने तिमी त म पिसा आउने गरी अहिले उ गरिदिन्छु नि, आजको आज भोलिको भोलि भनेर त्यस्तो मैले चाह्यो भने त। त्यो बुढी त म अब कहीँ जान दिनेन, अवरोध हो त्यो। कहीँ कहीँ देख्यो भने म कमेन्ट ठोकेले म गर्ने यार, म के बाल मलाई कोही सकिनन् त नसकिनन्, आफू आफू त एकली भए अब के खान्छन् रिल टचर पनि त्यो म पैसाको विषयमा गर्न मन लागेन कि भर्खर चुनाव आइरहेको छ होइन, तर म बुझ्छु मैले कतिखेर गर्नुपर्छ भन्ने मलाई थाहा छ, कतिखेर सजिलो हुन्छ, कतिखेर सहज हुन्छ तिनीहरूलाई भन्ने त्यो कुरा मलाई पनि थाहा छ होइन। अब अहिले मऱ्यो भने त मर्दा केही छैन, के गर्नु त अब? ऊ मर्छ भने उसको पैसाले म मेरो पनि के हुन्छ र होइन? मर्यो भने मर्न दियो, अब एक वर्ष दुई वर्षभित्र मऱ्यो भने पनि मर्न दिन्छ, केही छैन। त्यो के गर्नु पऱ्यो भने तिमी त म दिशा आउने गरी अहिले उ गरिदिन्छु नि, आजको आज भोलिको भोलि भनेर त्यस्तो मैले चाह्यो भने त। अनि यहाँ अनि त्यसपछि हेर्नु त म अनि पछि मैले अलिक चलपुरा भेट्दाखेरि हामी राम्रो कुराकानी भएको, उसमा गएर रुममा गएर त्यो बुच्चीलाई समातेँ मैले होइन, मायालाई केही नै के केही नै सिक्नु हुन्छ नि नर्मल के, कस्तो माया लाग्दो केही नै के हुन्छ नि केही नै के त्यो आफ्नै परिवारभित्र जस्तो कि केही पनि भएन कि मलाई होइन। तर पछि पछि त दिन त अब किन यसरी रिस उठ्छ मरे मरे के भन्दा ल तँ फोटो हाल्ने थिएन त्यो रिस उठ्यो कि त मान्छे देख्दा के रिस उठ्छ अरे दया लाग्छ। फोटो हाल्यो भने त त्यो मलाई देखाउनु गरे जस्तो गर्ने कि फेरि ल अब त कहीँ मलाई भन्नु अब म थाहा पाउँदिनँ त्यो फोटोसोटो हाल्यो भने यहाँ कन्फर्म यहाँ इन्फर्मेसन चाहिँ अनि पुगेँ आफ्नै भाषा कहाँ के हो गर्छ बाहिरबाट बोल्नु आफ्नै भाषामा अरू भने बुद्धि भयो नेपालीबाट बोल्यो भने अनि हाँस्नु पर्ने अनि अलि चाहिँ फोनमा बोले जस्तो गर्ने यसोले अनि हाँसे जस्तो गर्ने अनि भन्न चाहिँ राम्रो राम्रो वर्डहरू भन्ने क्या। यसरी कानमा मोबाइल लाउने कहाँ गए आइदिएर मेरो फोन किन ब्लक लिस्टमा राख्यो कट कट अझ ब्लक लिस्टमा राखे त यहाँ पोस्टर आइजान्छ क्या। ब्लक लिस्टमा राखेको न क्या ब्लक लिस्टमा राख्यो भने त उसलाई थाहा छ नि त फेरि के लाउँछ भनेर। अनि त्यही भएर स्विच अफ गरेर बस्ने। अस्ति पनि मैले गरेँ ब्लक लिस्टमा राखेको न क्या ब्लक लिस्टमा राख्यो भने त उसलाई थाहा छ नि त फेरि के लाउँछ भनेर। अनि त्यही भएर स्विच अफ गरेर बस्ने। अस्ति पनि मैले गरेँ अस्ति पनि गरेको थिएँ घरमा छु गुड नाइट भन्नुहुन्छ मलाई के रे के रे भने त्यसपछि अनि तिनीहरूकै कारणले गर्दा हो कि म्याक्सको हातमा रेकर्ड दिए पनि मैले हुन्छ नि आफूसँग भएको भए त म त आफूसँग भएको भए त त्यस्तो असुरक्षित महसुस त गर्ने थिइनँ नि त। त्यसको भन्यो भने त्यसको सत्यनाश हुन्छ नि, सत्यनाश, उसको केही पनि रहन्न त्यसपछि त्यो त्यसको छोरा केही पनि रहन्न क्या, त्यसको खानदान सब सकाइ सक्छन्। म त अर्का घर बसेँ त कसरी फसाउन सक्छु उनीहरूलाई? अघि जानै सक्दैन भने म्याक्स के अधिकार छ? अब झन् डिभोर्स भइसक्यो। बच्चाको लागि मात्र हो, यसले कति खर्च गर्छ। अब मैले पनि अब बच्चाको लागि यहीँ कोठामा बस्नु परेको छ होइन, कहीँ जान पनि दिँदैन। किनभने त्यो डुले डुले जे गरे नि मलाई मतलब छैन के। बच्चाले कति खर्च गर्छ, टाइममा चाहियो नि यार, यहाँ उधारो कहीँ पनि दिँदैन, नजिक पसल छैन नि त होइन। भाडा 5 कति भित्र दिनुपर्छ के, भाडाको लागि पनि बाबु पनि बस्छ, उसको लागि पनि दिनै पर्यो होइन। अनि टाइममा पनि नदिने, फेरि ब्लक लिस्ट राख्ने भने नम्बरहरू होइन। अहिले अब हिँड्ने सबै हिँड्ने ऊ नुहाउने पनि आफै भयो, अनि लिएर गयो क्या बाबुलाई। अब त राखे पनि 20-25 लाख अगाडि नदिकन ल्याउँदिनँ बच्चालाई, बरु प्रत्येकको छोरा जहाँसुकै लिए लियोस्, पाले पालो केही आश छैन मलाई। आश पनि म मर्न लागिसक्यो यार, त्यो उसको छोरा देखेर के अरे मिनट हजारको छ मलाई त।
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार, रातो बटन थिचेर फाडिदिउ न, मोबाइल फोटो भने म तिर्दिन्छु।